हामीले मानिसको बाहिरी भौतिक बनावट, उसको बोलीचाली, छालाको रङ्ग वा उसले अँगालेको पेसा जस्ता कुराहरू त एकै नजरमा सजिलै बुझ्न र छुट्याउन सक्छौं। तर व्यक्तिभित्र लुकेको उसको वास्तविक व्यक्तित्व र भित्री क्षमता बुझ्न भने निकै कठिन हुन्छ। वास्तवमा यही लुकेको क्षमताले नै मानिसलाई जीवनमा सफलताको शिखरसम्म पुर्याइरहेको हुन्छ। हामीले यसभन्दा अघिल्ला दुईवटा भिडियोमा व्यक्तिको भित्री स्वभावबारे चर्चा गरिसकेका छौं। हामीले इन्ट्रोभर्ट र एक्स्ट्राभर्ट व्यक्तित्वमा हुने क्षमता र उनीहरूका कमजोरीबारे कुरा गर्यौं। धेरैजसो मानिसको बुझाइ हुन्छ कि मान्छे कि त एक्स्ट्राभर्ट हुन्छ कि त इन्ट्रोभर्ट हुन्छ, तर यथार्थ यतिमा मात्र टुङ्गिँदैन। आज यस भिडियोमा हामी एउटा यस्तो व्यक्तित्वको बारेमा कुरा गर्दैछौँ जुन न त पूर्ण रूपमा बहिर्मुखी हो, न त पूर्ण रूपमा अन्तर्मुखी। आज हामी कुनै रङ्ग वा शारीरिक बनावटको कुरा गर्दैछैनौँ। आज हामी कुरा गर्दैछौँ व्यक्तिभित्र लुकेको त्यो एउटा सन्तुलित मिश्रण, जसलाई भनिन्छ एम्बीभर्ट व्यक्तित्व। कस्तो हुन्छ त एम्बीभर्ट व्यक्तित्व? सरल शब्दमा भन्नुपर्दा एम्बीभर्ट भनेको एक सन्तुलित व्यक्तित्व हो जसले बोल्न पनि जान्दछ र सुन्न पनि। ऊ भीडमा रमाउन पनि सक्छ र एक्लै बसेर चिन्तन गर्न पनि। मनोविज्ञानमा व्यक्तित्वलाई एउटा रेखाको रूपमा हेरिन्छ, जसको एक छेउमा इन्ट्रोभर्ट र अर्को छेउमा एक्स्ट्राभर्ट हुन्छन्। त्यो रेखाको ठिक बीचमा पर्ने व्यक्ति नै एम्बीभर्ट हो। एम्बीभर्ट त्यस्तो व्यक्ति हो जसमा इन्ट्रोभर्टको गहिराई र एक्स्ट्राभर्टको आत्मविश्वास दुवै हुन्छ। उनीहरू परिस्थिति अनुसार आफूलाई ढाल्न सक्छन्। यदि वातावरण उत्साहजनक छ भने उनीहरू खुल्न सक्छन्, नेतृत्व गर्न सक्छन् र निर्धक्क बोल्न सक्छन्। तर यदि वातावरण शान्त छ भने उनीहरू चुपचाप बसेर सोच्न, विश्लेषण गर्न र आत्मचिन्तन गर्न पनि उत्तिकै सक्षम हुन्छन्। यो दोहोरो चरित्र होइन, यो त सन्तुलन हो। प्रसिद्ध मनोवैज्ञानिक एडम ग्रान्टले गरेको अध्ययनले देखाएको छ कि एम्बीभर्टहरू धेरै अवस्थामा उत्कृष्ट सेल्सपर्सन र लिडर साबित भएका छन्। कारण स्पष्ट छ, उनीहरू केवल बोल्दैनन्, अरूको कुरा सुन्छन् पनि। उनीहरू केवल प्रभाव पार्न खोज्दैनन्, बरु अरूलाई बुझ्न पनि खोज्छन्। धेरै बोल्ने मानिसले कहिलेकाहीँ अरूको भावनामा चोट पुर्याउन सक्छन् र धेरै चुप लाग्ने मानिसले कहिलेकाहीँ आफ्नो कुरा राख्न सक्दैनन्। तर एम्बीभर्टहरू यी दुईको बीचमा उभिएर सन्तुलन कायम गर्छन्। एम्बीभर्टहरूको सबैभन्दा ठूलो शक्ति नै लचिलोपन अर्थात् अड्याप्टेबिलिटी हो। उनीहरू जुनसुकै समूहमा पनि घुलमिल हुन सक्छन्। औपचारिक कार्यक्रमहरूमा गम्भीर र व्यवस्थित देखिन सक्छन् भने साथीहरूको जमघटमा रमाइलो र आत्मीय बन्न सक्छन्। आजको बदलिन्दो संसारमा यही लचिलोपन नै सफलताको मुख्य कडी हो।
एक्स्ट्राभर्टहरू मानिसहरूसँग घुलमिल हुँदा ऊर्जा पाउँछन् भने इन्ट्रोभर्टहरू एक्लै हुँदा रिचार्ज हुन्छन्। तर एम्बीभर्टहरूलाई दुवै चाहिन्छ। उनीहरू सामाजिक अन्तर्क्रिया मन पराउँछन्, तर त्यसपछि केही समय एकान्त पनि खोज्छन्। उनीहरू जान्दछन् कहिले अघि बढ्ने र कहिले पछि हट्ने। यो आत्मचेतना नै उनीहरूको असली शक्ति हो। के एम्बीभर्ट हुनु भनेको पर्फेक्ट हुनु हो? होइन। कहिलेकाहीँ उनीहरू आफै अलमलमा पर्न सक्छन्, म वास्तवमा कस्तो व्यक्ति हुँ? अत्यधिक सामाजिक हुँदा उनीहरू थकान महसुस गर्न सक्छन् भने धेरै समय एक्लै बस्दा बोर हुन सक्छन्। तर याद राख्नुहोस्, यसरी बीचमा हुनु कमजोरी होइन। बीचमा हुनु भनेको दुवै संसारको अनुभव हुनु हो। सोच्नुहोस्, नेतृत्व गर्नुपर्ने बेला तपाईँ बोल्न सक्नुहुन्छ, कसैको पीडा बुझ्नुपर्ने बेला तपाईँ सुन्न सक्नुहुन्छ, नयाँ सम्बन्ध बनाउन सक्नुहुन्छ र गहिरो सम्बन्ध कायम राख्न पनि सक्नुहुन्छ। यही सन्तुलनले एम्बीभर्टहरूलाई सम्बन्ध, व्यवसाय, नेतृत्व र व्यक्तिगत विकासमा बलियो बनाउँछ। आजको डिजिटल युगमा हामीलाई त्यस्ता मानिसको खाँचो छ जो मिटिङमा आत्मविश्वासका साथ बोल्न सकुन् र त्यसपछि एक्लै बसेर रणनीति पनि बनाउन सकुन्, जो नेटवर्किङ गर्न सकुन् र गहिरो सोच पनि राख्न सकुन्। संसार अब चरम सीमामा बस्नेहरूको मात्र होइन, सन्तुलन राख्नेहरूको हो। के एम्बीभर्ट हुनु नै सफलताको ग्यारेन्टी हो? यसको जवाफ हो, होइन। व्यक्तित्व एउटा आधार मात्र हो, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो चेतना, अभ्यास र आत्मअनुशासनमा निर्भर गर्छ। एम्बीभर्टसँग सम्भावना उच्च हुन्छ, तर त्यो सम्भावनालाई उपलब्धिमा बदल्न आत्मचिन्तन आवश्यक हुन्छ। धेरै एम्बीभर्टहरू आफ्नो यो शक्ति चिन्न सक्दैनन्। कहिलेकाहीँ उनीहरूलाई लाग्छ, म स्थिर छैन वा म अन्योलमा छु। तर वास्तविकता के हो भने त्यो अन्योल होइन, त्यो लचकता हो।
एम्बीभर्ट व्यक्तित्वको अर्को गहिरो शक्ति हो परिस्थिति पढ्ने क्षमता। उनीहरू कोठामा पस्ने बित्तिकै त्यहाँको वातावरण महसुस गर्न सक्छन्। को बोल्न चाहिरहेको छ, कहाँ हस्तक्षेप गर्नुपर्छ र कहाँ चुप लाग्नुपर्छ, यस्ता कुरामा उनीहरू सजग हुन्छन्। यही कारणले उनीहरू प्राय राम्रो मध्यस्थकर्ता, मिडिएटर, टिम प्लेयर र लिडर बन्न सक्छन्। एम्बीभर्ट हुनु भनेको दुवै संसारको स्वाद चाख्नु हो, भीडको उत्साह पनि र एकान्तको शान्ति पनि। यदि तपाईँ एम्बीभर्ट हुनुहुन्छ भने तपाईँ साधारण हुनुहुन्न। तपाईँ परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने र अवसरलाई चिन्न सक्ने विशेष व्यक्ति हुनुहुन्छ। सफलता सधैँ सबैभन्दा ठूलो आवाज गर्नेले मात्र पाउँदैन। सफलता प्राय त्यसले पाउँछ जसले सही समयमा सही कुरा गर्छ। यदि तपाईँले आफ्नो यो सन्तुलित क्षमतालाई चिन्नुभयो भने तपाईँ जीवनको हरेक क्षेत्रमा अघि बढ्न सक्नुहुन्छ। त्यसैले आज आफैलाई स्वीकार गर्नुहोस्। यदि तपाईँ न पूर्ण इन्ट्रोभर्ट हुनुहुन्छ न त पूर्ण एक्स्ट्राभर्ट, चिन्ता नगर्नुहोस्। सायद तपाईँ त्यही दुर्लभ सन्तुलन हुनुहुन्छ जसले संसारलाई अझ राम्रोसँग बुझ्न सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र ज्ञानपुञ्जलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ सधैँ ज्ञानको खोजमा रहने एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। धन्यवाद। लासो फ्याफुल्ला, शुभ पल।